दामी दामी।
धेरै राम्रो, धेरै राम्रो छ,
धेरै राम्रो छ,
एकदम राम्रो छ। एकदम एकदम राम्रो, एकदम। त्यो दसैँ त बाउ छोरा मिलनकोमा त आँसु नै आयो मेरो त। हो,
एकदम बबाल थियो मुभी चाहिँ, राम्रो एकदम। राम्रो छ, राम्रो छ, एकदम एकदम
राम्रो छ, राम्रो छ, एकदम रमाइलो, राम्रो,
एकदम रमाइलो। साथै बाउ छोराको सम्बन्धलाई एकदम।
ह्याप्पी दसैँ, ह्याप्पी दसैँ, एकदम राम्रो, एकदम राम्रो, ठिक छ।
दामी दामी दामी,
एकदम राम्रो लाग्यो, खुसीको लाग्यो। यो नाटकले जिन्सी आन्दोलन भएको कारण जस्तो लाग्यो मलाई त। एकदम यो नाटक एकदम
राम्रो, राम्रो छ, राम्रो छ, स्टोरी राम्रो, राम्रै छ,
दामी छ।
जेनजी गुप्तालाई
एकदम फिल्म राम्रो छ है, एकदमै धेरै राम्रो छ फिल्म। एकदम के कुरा मन पर्यो उहाँहरूको चाहिँ इन्डिङ, साह्रै लास्टको इन्डिङ चाहिँ अति धेरै मन पर्यो। दिन खोजेको सन्देशहरू एकदमै राम्रो छ।
छोटो मिठो समय अनुकूल रहेछ होइन, तर पुरानो फिल्म हेरेको कथा चाहिँ खासै कम रहेछ।
एकदम राम्रो,
राम्रो छ, गजब राम्रो,
एकदम एकदम राम्रो, एकदम राम्रो, एकदम राम्रो छ।
राम्रै छ, राम्रो छ,
दामी लाग्यो।
ठिक छ,
एकदम राम्रो छ।
फ्यामिली फिल्म हो, हेरे हुन्छ, राम्रो छ, दामी, खतरा छ, एकदम दामी, राम्रो छ,
एकदम राम्रो छ, एकदम राम्रो,
एकदम राम्रो। त्यो गोली लगाएको बेला त्यो हरिबहादुरले भनेको कुरा रुँदा रुँदा आँसु नै आयो, के को आँसु।
एकदम राम्रो,
एकदम राम्रो। गाउँको अब चाहिँ नि गरिबको गरिबीपनको चाहिँ नि सत्यतामा आधारित फिल्म बनेको छ, एकदम धेरै राम्रो छ।
बबाल।
राम्रो लाग्यो, राम्रो।
कस्तो लाग्यो?
हरिबहादुर मन पऱ्यो, एकदम राम्रो लाग्यो।
के कुरा मन पर्यो?
मलाई यो जुन यो परिस्थिति व्यथिति सम्बन्धी जुन बनाउनु भएको थियो, जसरी जेनजीहरूले आन्दोलन गरेको थियो, यसलाई उहाँहरूले चाहिँ पहिले नै बुझेर नै फिल्म बनाउनु भएको जस्तो लाग्यो। एकदमै राम्रो छ, सबैले एकदमै राम्रो रियाक्सन दिएको छ। धन्यवाद, बाई बाई भन्दै।
प्रकाश सपुतको एक्टिङ मन पऱ्यो मलाई। एकदम ठिक छ, गुड छ। प्रकाश सपुत चाहिँ आउनु पर्थ्यो आज।
म आफै कलाकार होइन, प्रेजेन्ट चाहिँ दामी लाग्यो। म म्युजिक भिडियो आफै खेल्छु होइन, एकछिन उहाँ दाइसँग कुरा गर्नु भन्नु पाएँ मैले।
धेरै राम्रो छ।
राम्रो, धेरै राम्रो,
ठिकै छ,
राम्रो,
धेरै राम्रो,
राम्रो लाग्यो, राम्रो
राम्रो लाग्यो,
एकदम राम्रो,
राम्रो लाग्यो।
हजुरलाई कस्तो लाग्यो त?
आबै भने
राम्रो लाग्यो।
बेस प्रकाश सपुतको क्यारेक्टर एकदमै मन पर्यो र हरिबहादुरले जुन आफ्नो छोरालाई बचाउनको लागि गरेको क्यारेक्टर पनि ज्यादै सुन्दर लाग्यो, एकदम बेस्ट छ।
एकदम राम्रो, दामी दामी। यो चलचित्रको त्यो पछि लास्टमा चाहिँ मदन बहादुरको मदन कृष्ण श्रेष्ठको रोल छ नि, त्यो चाहिँ एकदम लाइभ लाग्यो मलाई, एकदम खुसी लाग्यो।
एकदम सन्देशमूलक राम्रो छ, दामी छ मुभी। हरिबहादुर त्यो के अरे सामाजिक प्रति राम्रो छ नि त, त्यही मन पर्यो। सिपहरू सिकाउनु
धेरै राम्रो छ, धेरै राम्रो बनाएको छ। इन्डिङ चाहिँ मलाई सबैभन्दा राम्रो लाग्यो, सोचेको भन्दा पनि राम्रो थियो, एकदम राम्रो।
यत्तिको हुनु भनेको दामी। Welcome.